एसईई दिएर बस्नुभएका सम्पूर्ण भाइबहिनीहरूलाई कक्षा 11मा भर्ना गर्दा प्राप्त हुने ठुलो छात्रवृत्तिको बारेमा एउटा ठुलो प्रतियोगिता। नमस्ते, म गोविन्द ढकाल, रिलायन्स कलेजको इसे सिसे कोअर्डिनेटर। रिलायन्स कलेजले विगत 6 वर्षदेखि एसईई दिएर बस्नुभएका भाइबहिनीहरूको लागि राष्ट्रव्यापी निबन्ध प्रतियोगिता गर्दै आइराखेको छ। यस वर्ष पनि हामीले एसईई दिएर बस्नुभएका भाइबहिनीहरूको लागि एउटा ठुलो प्रतियोगिता फेरि पनि गर्न गइराखेका छौँ। त्यो हो Nation Wide Reliance SEE Essay Competition। यसमा भाइबहिनीहरूले निश्चित टपिक्समा यहाँहरूले आफ्नो निबन्ध लेखेर हामीहरूको इमेलमा पठाउनु पर्नेछ। यस वर्ष भाइबहिनीहरूले नेपालीमा अथवा इङ्ग्लिसमा जुन भाषामा लेखेर पनि पठाउन सक्नुहुनेछ, जसको लागि भाइबहिनीहरूले 300 वर्डभित्र आफ्ना निबन्धहरू पठाउन सक्नुहुनेछ। यो वर्षको लागि अङ्ग्रेजीमा लेख्न इच्छा गर्ने भाइबहिनीहरूको लागि टपिक्स रहेको छ The Need of the Time, Good Governance and Corruption Free Nepal। यदि तपाईँ नेपाली भाषामा लेख्न चाहनुहुन्छ भने यसको टपिक्स रहेको छ समयको माग, सुशासन, भ्रष्टाचार मुक्त नेपाल। यसमा यहाँहरूले 300 शब्दमा नबढाइकन नेपालीमा तथा अङ्ग्रेजीमा दुईटा भाषामध्ये एउटा भाषामा लेखेर तल दिएको मेलमा पठाउन पनि सक्नुहुनेछ या रिलायन्स कलेजमै सिधै आएर दिन पनि सक्नुहुनेछ या कोही मार्फत रिलायन्स कलेजमा यहाँहरूले आफ्नो एसे पठाउन पनि सक्नुहुनेछ। तसर्थ यो ठुलो प्रतियोगितामा विद्यार्थी भाइबहिनीहरूले पनि आफ्नो अमूल्य रचना पठाई, निबन्ध पठाई यहाँहरूले ठुलो मात्रामा छात्रवृत्ति पाउने अवसरबाट वञ्चित नहुनुहोस्। यसको नतिजा 2083 साल ज्येष्ठ 7 गते रिलायन्स कलेजको अफिसियल फेसबुक पेजबाट परिणाम प्रकाशन गरिनेछ। धन्यवाद।